निर्वाचन निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न भयो भनिएको छ। आज 14 दिन भयो, वैशाख 30 गते निर्वाचन भएको थियो। आज 14 दिनपछि परिणाम किन आइरहेको छैन? कतिपय ठाउँको परिणाम त आज 14 दिनपछि पनि आएको छैन। किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन। उम्मेद्वारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेको छ र बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ, उम्मेद्वारका घरमा बम पड्काइएको छ, उम्मेद्वारका परिवारका सदस्यहरू घाइते भएका छन्, घर भत्किएको छ। शान्तिपूर्णै भयो सबैतिर। त्यो घर आफै के पुरानो भएर मक्किएर भत्किएको हो कि बम पड्किनु, भित्ताका फेदा बम पड्किनु, त्यसले घरमा लाग्नु अनि त्यो बमलाई अब्जस लाएर भत्किएको हो त्यो घर? सत्तापक्षलाई अब्जस लाउन भत्किया हो त्यो कि बम पड्काएर भत्काइया हो? कति ठाउँमा बम पड्किए र सबै ठाउँमा प्रतिपक्षका विरुद्ध प्रहार भएको छ। गठबन्धनको घोषित नीति नै थियो सभामुख महोदय, घोषित नीति नै थियो धुलो चटाइदिने, पत्ता साफ गरिदिने घोषित नीति थियो र त्यही नीति निर्वाचनका क्रममा प्रकट भएको छ। मैले सुरुमा निर्वाचनको दिन पर्याप्त सूचनाहरू आएका थिएनन्। केही ठाउँमा छिटफुट हिंसाका घटनाहरू भएका होलान्, आम रूपमा शान्तिपूर्ण भएको होला भन्ने ठानेको थिएँ। दुर्गम दूरदराजका ठाउँहरूको रिपोर्ट आएको थिएन। सबैतिरको रिपोर्ट बुझ्दा कति बुथमा, कति मतदान केन्द्रमा स्थगित भएको थियो निर्वाचन। निर्वाचन के सौखले स्थगित भएको थियो र म दावासाथ भन्छु एउटा ठाउँमा पनि प्रतिपक्षको कारणले स्थगित भएको होइन, एउटा ठाउँमा पनि। सत्तामा बसेर सरकारको त कर्तव्य हुन्छ शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने, तर सत्तापक्ष आफैले निर्वाचनलाई शान्तिपूर्ण हुन नदिने, जसरी भए पनि परिणाम आफ्नो पक्षमा पार्नुपर्ने गीतै बनाएर गाउनुभयो उहाँहरूले, जसरी नै जित्नै पर्छ छोडा अरू कुरा, गीतै बनाएर गाउनुभयो। जसरी नै जित्नै पर्छ छोडा अरू कुरा, जसरी पनि जित्नुपर्छ, यो त गीतै बनाएर गाउनुभयो। अथवा लोकतन्त्रको अर्थ छैन, हामीले पनि बोलेका थियौँ। हामीले बोल्दाखेरि भन्यौँ निर्वाचन हुनुपर्छ, निर्वाचनमा लोकतन्त्रले जित्नुपर्छ, स्वस्थ अभ्यासले जित्नुपर्छ। मेरो पार्टी जित्छ कि जित्दैन, अर्को पार्टी जित्छ कि जित्दैन भन्ने कुरा होइन। लोकतन्त्रले जित्नुपर्छ, लोकतान्त्रिक मूल्य मान्यताले जित्नुपर्छ, लोकतान्त्रिक अभ्यासले जित्नुपर्छ, तर अलोकतान्त्रिक प्रवृत्तिहरू प्रकट हुनु हुँदैन। हामीले बोलेका थियौँ। तर जसरी नै जित्नुपर्छ। एकजना नेताज्यूको भाषणै आयो, हामी 64मा गर्ने नगर्ने जेसुकै गरेर कसरी हामीले जितेका थियौँ, अहिले हामी बिग्र्यौँ, सोझा भयौँ, कब्जा गर्न छोड्यौँ, लुट्न छोड्यौँ, ठोक्न छोड्यौँ, हामी बिग्र्यौँ। अरूलाई के भन्ने, मै बिग्रिएँ, त्यसो भएर सोझा भयौँ अनि हामी चुनाव जित्न छोड्यौँ। अब 64को जस्तै ठोकेर जित्नुपर्छ। गठबन्धनका एकजना शीर्ष नेताको एकजना मान्यज्यूले भन्नुहुन्छ मैले नाम बिर्सिएँ भनेर। म पनि अलिक अब उमेरले पनि होला अलिकति नाम बिर्सिएँ बिर्सिएँ जस्तो पनि हुन थाल्यो, तर भाषण त गर्नै भएको हो, नीति नै त्यो थियो। त्यसकारण निर्वाचन पहिलो कुरा त स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरण एवं भयरहित वातावरणमा सम्पन्न हुन पर्दथ्यो। यसभन्दा अगाडि 64-74 को निर्वाचन गराउँदा पनि मूलत यही गठबन्धन थियो, मुख्य रूपमा यही गठबन्धन थियो। नेपाली कङ्ग्रेस र माओवादी केन्द्र नै सरकारमा थिए, तर यति साह्रो यस्तो भद्दा, यस्तो हिंसात्मक, यस्तो आक्रामक र लोकतन्त्रलाई एउटा मजाकको विषय बनाएर जितलाई, स्वार्थलाई केन्द्रभागमा राखेर लोकतान्त्रिक अभ्यासको धज्जी उडाउने काम यति साह्रो भएको थिएन 74मा पनि।